जीवनको महत्त्व कति छ?
यहाँ आनन्दनगर छु, यहाँदेखि आउँदैछु र हजुरको अफिसमा।
एकजना मान्छे मर्यो भने त्यसको क्षति कस्तो हामीले देखिहाल्यौँ भर्खरै, नखुको कुरा अघि पनि आयो। चारजना मान्छे मलाई सहयोग चाहियो भनेर याचना गरिराखेका छन्। गृहमन्त्री माथिबाट म केही गर्न सक्दिनँ किनभने भिजिबिलिटी छैन भन्छ। यदि मान्छेको महत्त्व हुन्थ्यो भने गृहमन्त्रीले यस्तो भन्दैन थियो। कुनै उपायबाट राजधानीको एरोनेटिक हिसाबबाट भन्ने हो भने 1 किलोमिटर टाढा छैन टुरीखेलबाट। मान्छेको महत्त्व त रहेनछ। यदि मान्छेको महत्त्व हुन्थ्यो भने त बिचरा त्यो तामाङ भन्ने एउटा भाइ चाहिँ जिउँदो छोरो रहेछ, उसले आफ्नो ज्यान पनि बाजीमा लगाएर कमसेकम दुईजनालाई उसले त्यहाँ उद्धार गर्न सक्यो। त्यसकारण मैले भनेको थिएँ त्यो तामाङलाई सिधै इन्सपेक्टर बनाइदिनु सशस्त्र प्रहरीको, र सशस्त्र प्रहरीलाई तालिम दिने र त्याग र बलिदान भनेको कुरा के हो भन्ने एउटा शिक्षा छोडिदिनु। भनेका साथीहरू पहिचान पहिचान भन्छन् नि, थ्री सुट लगाएर चाट कारमा चढेर आउँछन् अनि मलाई पहिचान चाहियो भन्छन्। वास्तव पहिचान भनेको त चेपाङ कस्तो छ उहाँ गाउँमा, त्यो हो नि त पहिचान भनेको त। उहाँ तोप्के गोलामा जुन वोलुङ छ त्यो कस्तो छ, त्यो कस्तो जीवन पद्धतिमा बाँच्छ, त्यो हो नि त पहिचान भनेको त। तर टाठा बाठाहरूले पहिचानको कुरा गर्नाले कस्तो भयो त? अब हाम्रो नेपालमा योलाई लिएर के छ त? हामीले भर्खरै हिंसात्मक आन्दोलन गरेका छौँ। जनयुद्ध भने पनि 17,000 को रगत बगेको छ, मधेस आन्दोलन भने पनि रगतै बगेको छ। हिंसाकै जगमा हामीहरू जहाँसम्म छौँ। अब यस्तो हिंस्रक मुलुकमा यो अहिंसात्मक आन्दोलनको सापेक्षता र समभाव के हुने त? यही नै आजको प्रश्न हो। एउटा भनाइ छ, हिंसाको महत्त्व, हिंसाको अर्थ एकदमै कम छ भन्नको लागि एउटै सेन्टेन्स काफी हुन्छ। त्यो के भने मान्छेको जीवनको महत्त्व अनन्त छ। जब मान्छेको जीवनको महत्त्व अनन्त छ भनेदेखि हिंसा असान्दर्भिक हुन्छ। जीवनको महत्त्व कति छ?
यहाँ आनन्दनगर छु, यहाँदेखि आउँदैछु र हजुरको अफिसमा।
एकजना मान्छे मर्यो भने त्यसको क्षति कस्तो हामीले देखिहाल्यौँ भर्खरै, नखुको कुरा अघि पनि आयो। चारजना मान्छे मलाई सहयोग चाहियो भनेर याचना गरिराखेका छन्। गृहमन्त्री माथिबाट म केही गर्न सक्दिनँ किनभने भिजिबिलिटी छैन भन्छ। यदि मान्छेको महत्त्व हुन्थ्यो भने गृहमन्त्रीले यस्तो भन्दैन थियो। कुनै उपायबाट राजधानीको एरोनेटिक हिसाबबाट भन्ने हो भने 1 किलोमिटर टाढा छैन टुरीखेलबाट। मान्छेको महत्त्व त रहेनछ। यदि मान्छेको महत्त्व हुन्थ्यो भने त बिचरा त्यो तामाङ भन्ने एउटा भाइ चाहिँ जिउँदो छोरो रहेछ, उसले आफ्नो ज्यान पनि बाजीमा लगाएर कमसेकम दुईजनालाई उसले त्यहाँ उद्धार गर्न सक्यो। त्यसकारण मैले भनेको थिएँ त्यो तामाङलाई सिधै इन्सपेक्टर बनाइदिनु सशस्त्र प्रहरीको, र सशस्त्र प्रहरीलाई तालिम दिने र त्याग र बलिदान भनेको कुरा के हो भन्ने एउटा शिक्षा छोडिदिनु। चाहिँ मानव बम हुनेमा छौँ डाक्टर साहब, यो भनिदिनु पर्यो भन्दै थियो। म त डराएँ, गाडीमा सर्वहारा गाडीमा चढिरहेको थिएँ, डर डर पनि लाग्यो। अब हामीलाई एउटा नेता मात्रै चाहिएको छ, तर अब हामी एक मानव बम दुई मानव बम भन्दै थियो। अब हामी मान्छेको ज्यान लिने मानव बम हुनेदेखि यावत कुराहरू सही छैनन्। अहिंसात्मक तरिकाले नै समाज बदल्नुपर्छ। तर सबभन्दा ठुलो व्यङ्ग्य के हो भने अहिंसाको लागि सम्पूर्ण आफ्नो जीवन समर्पित गर्ने उनै गान्धीलाई पछि गोलीको शिकार बनाइयो। उनी आफै गोलीद्वारा मारिए। तर उनले मर्ने बेलामा पनि जसले उनलाई गोली प्रहार गरेको थियो नाथुरामलाई कुनै किसिमको सजाय दिनु भन्ने कुरालाई अस्वीकार गरे र सम्बोधन गरे, हे राम, जसले मलाई मारेको, जसले मलाई गोली हानेको त्यसलाई कुनै कारबाही नगर्नु। गान्धीको सन्देश भनेको चाहिँ यो हो, गान्धीवाद भनेको यो हो, अहिंसा भनेको यो हो।
हामी यो मुलुकका जनताहरूले आफ्नो देशको शासन, आफ्नो घरको परिवारको शासन प्रशासन र अनुशासन हामी आफै चलाउँछौँ भनेर अहिंसात्मक आन्दोलन चलाउने विश्वको राजनेताभन्दा पनि अहिंसात्मक धर्म प्रणेता महात्मा गौतम, महात्मा गान्धीले नेतृत्व गरेर देशव्यापी यत्रो ठुलो माहौल बनायो। तर तपाईहरूलाई म गोप्य कुरा सुनाउन चाहन्छु, त्यो थाहा छ? मलाई पनि थाहा भएको आजको 4-5 वर्ष अगाडि मात्रै ब्रह्मानन्दको जीवनी प्रकाशन ने महर्षि महेश योगीको म पनि संस्थापक सदस्य दीपक बाँसकोटाको नेतृत्वमा कायम भएको जुन चाहिँ चम्पादेवी मुनि अरबौँको भवन हामीले निर्माण गरेका छौँ, उद्घाटन हुन बाँकी छ। त्यो बेला महर्षि महेश योगीको गुरु ब्रह्मानन्द भन्ने को जीवनी प्रकाशन हुँदा पो थाहा भयो, अहो ब्रह्मानन्द एकान्त जङ्गलमा ओडारमा उपासना तपस्या ध्यान ज्ञान भगवानलाई जपेर ब्रिटिसहरू तिमीहरू आफ्नो मुलुकमा जाओ, यो चाहिँ परमात्मा परमेश्वर ब्रह्मा विष्णु महेश लक्ष्मी सती महाकाली तीन देवता, तिम्रो ब्रह्माण्डको धनी देवता हे भगवानले यिनीहरूलाई पठाउनु पर्छ भनेर योग ध्यान तपस्या गरेर बसेको तपस्याको शक्तिले, महात्मा गान्धीको भक्तिले त्यो बेलाको संसारको सबभन्दा शक्तिशाली ब्रिटिसको शासनलाई 2005 सालमा त्याग्नु पर्यो। ठिक छ, नेताहरू मानिसहरू पद पैसा पुत्र पुत्री पाँचवटा प लिएर पाप कर्ममा जाने त्यो बाटोको निवारण, त्यसको उदाहरण।
हिंसात्मक होइन, अहिंसात्मक रूपले बनाउँछु भनेर त हुँदो रहन्छ, त्यहाँ भित्री हिंसा हुँदो रहेछ काङ्ग्रेसमा। त्यस कारणले अरू त अब राणाकालीन अथवा राजाकालीनका कुरा छोडिदिउँ, त्यहाँ त अब कति लासहरू नागढुङ्गा पारी एउटा चिहान डाँडामा कता कतापट्टि छन्, त्यो कुराहरू अब विस्तृत रूपमा विद्वानहरूले एनालाइसिस गर्नुहुन्छ, इतिहासविदहरूले एनालाइसिस गर्नुहुनेछ। हिंसात्मक लडाइँ लडेर यस नेपालको संविधानमा सशस्त्र सङ्घर्ष लेखिन्छ भने मधेसीहरूले पनि यसो लट्ठी देखाएर डन्डा देखाएर आन्दोलन गरेका थिए, त्यो मधेस आन्दोलन पनि लेख्नुपर्छ। त्यस कारणले शान्तिपूर्ण तरिकाले नेपालका सबै 3 करोड जनताले जातीय जनसङ्ख्या र क्षेत्रीय जनसङ्ख्याको आधारमा मेचीदेखि महाकाली समग्र ब्राह्मणदेखि क्षेत्रीदेखि बाहुनदेखि सार्कीदेखि ब्राह्मण क्षेत्रीय वैश्य शूद्र सबैको एउटै मानवतावादी जाति होस्, एउटै नेपाली हामी हिमाल पहाड मधेस तराई कोही छैन पराई, मेचीदेखि महाकाली एउटै नेपाली जाति होस् भन्ने कामनाका साथ हामीले जुन काम गरेका थियौँ त्यसमा हामीमाथि प्रहार भयो। हामीमाथि पनि त्यो बुटले बजारेको गान्धीलाई जस्तै हामीलाई पनि यहाँ अदालतबाट बजारियो, वज्रपात गरियो, जेल नेल गरियो। यसकारणले यो समतामूलक समाजको लागि, सामाजिक न्यायको लागि लडिरहेको हरिचरण शाहलाई आज निम्तो गरेर लालबहादुर जेलमा मलाई जुन अवसर दिनुभएको छ, यस अवसरमा मैले उहाँलाई सबैलाई बधाई, धन्यवाद। र यो अहिंसात्मक आन्दोलन छिटै नसिद्धिए पनि, छिटै हाम्रो सफलता प्राप्त नभए पनि बिस्तारै बिस्तारै हुने हो। अतः यो देशमा नेपालमा पनि हामीले जुन अहिंसात्मक लडाइँ लडिरहेका छौँ त्यो विद्वानहरूले त्यसलाई साथ दिनुहुनेछ, पत्रकार बन्धुहरूले पनि साथ दिनुहुनेछ र नेपालमा शान्ति छाउनको लागि र अहिंसात्मक आन्दोलन तरिकाले जुन जायज माग छ त्यसलाई पुरा गर्नको लागि हामीले यो गान्धी प्रतिष्ठान मार्फत म नेपाली जनता दलको अध्यक्षले विनम्र निवेदन गर्दछु। सरकारले जुन अहिले हेर्नुहोस् त सुरक्षा खोइ, 2 दिनको बर्खाले 30 दिनको जुन 30 घन्टाको जुन वर्षा थियो त्यो जुन जनधनको क्षति हुन गयो। सरकारले नखु जेलको नजिकमा भिजिबिलिटी भएन रे, जब कि फोटो खिचेको छ मान्छेले, तपाईँ पत्रकारहरूले फोटो खिचेको छ, 200 मिटर टाढाबाट क्लिन देखिन्छ, हेलिकप्टरको भिजिबिलिटी हुँदैन। झुट्ठा बोल्ने सरकार, मैले यो विज्ञप्ति मार्फत यहाँको पत्रकारहरू मार्फत त्यो चाहिँ सरकारले छिटोभन्दा छिटो त्यो गर्नुपर्थ्यो रेस्क्यु, तर गरेन। धेरै अब बस पुरिया छ। हुन त जनताले पनि अलिकति सूचना पाए पनि 48 घन्टा अगाडि नै सूचना पाएको थियो, तर पनि जनधन क्षति हुन गएको छ।
सबैलाई जय जगत, गुड आफ्टरनुन।